बखत लौ तिमीलाई मैले उपहार ल्याइदिएछु। जस्तो भयो नि अब छिटो आइदियो हुन्थ्यो है मर्नुभन्दा अगाडि। न आमाको अनुहार याद भयो, बाउको त फोटो छ, भाइको पनि छ सानो बेलाको, अहिले त कस्तो भयो होला होइन। कतिले तपाईँको म भाइ भन्छु नि, मलाई टिका लगाइदिए ल ल चाहिँ भने मुखले, तर कहिले पनि मलाई मानेन। अनि मैले बखतलाई लाउँदाखेरि चाहिँ एकदमै मैले छुट्याउनै पर्छ भनेर मनदेखि छुट्याएँ होइन। अब आजसम्म थाहा छैन भाइ मरेको हो कि बाँचेको हो कि है। यो
यो हाल्ने यो होइन,
पैसा नकमाउने भाइ भएपछि यो माला लगाइदियो।
त्यो त लाउन दिदी
दुई भाइको नाम, एउटा मेरै भाइ अनि अर्को बखत भाइ। मैले जिन्दगीमा पहिलोचोटि वान सर्ट ओके ल ल जाऊ उचालेर पछाडिदिएको शत्रुहरू भाइहरू है। रुन पो मन लाग्यो तेरिका।
धेरै छैन होइन। अब स्यालेरी आएपछि तिमीलाई त्यो चाहिँ लुकाउनु, कसलाई नदेखाउनु होइन।
Oh my God!
लाज हुन्छ क्या, लाज हुन्छ।
Oh my God! आफ्नो नभएपछि सिधा बोल्ने मान्छे सिधै बोलौँ है, घुमाएर बोल्न आउँदैन। आफ्नो नभएपछि अरूलाई लाउन म खासै विश्वास गर्दिनँ। यो पान चाहिँ भाइको बागबाट सानोमा खाइन्थ्यो, यो पान चाहिँ म खान्छु, कस्तो मिठो लाग्यो। अलिकतिलाई पनि त्यही हो। अब काठमाडौँ भएसम्म फुर्सद भएसम्म अब लगाएपछि एकचोटि सम्झिनु। अब प्रायोरिटी भनेको मैले अघि पनि भने आफ्नै फ्यामिलीलाई दिनुपर्छ, किनभने चित्त दुख्छ हर कोहीको। जस्तै म पनि मेरो भाइ हुँदा हुँदै मैले बखतलाई लाएँ भने उसलाई पनि चित्त दुख्छ, त्यही भएर मैसँग लाउनुपर्छ बखत पनि भन्दिनँ होइन। पैसा नकमाउने भाइलाई चाहिँ सबैले यस्तै माला किनेर ल्याउनु होला, 100 रुपियाँ सस्तो मस्तो होइन। सो यो माला म खुम्चाउँदैछ हो भगवान्। अनि पैसा कमी भएपछि अनि खुसी भएन, खुसी भएछ। माइतीको चाहिँ जति बुढो भयो त्यति याद आउँदो रहेछ।
मलाई
सकाइहाल्नु।
अस्ति थियो क्या पैसा, सकियो क्या।
मलाई पनि कस्तो छोरा पाउन रहर लाग्छ हेर्नु त यहाँ, ए बिचरा म जस्तै भइगयो है, खाली निधार कठैबाट। अहिले मैले लगाएको देख्दा के गरे होला भन्ने होला मेरो छोरीले। रहर लागिगयो मलाई पनि, बच्चै पाउँदिनँ भन्थेँ, अहिले त कसम छोरीको लागि पनि लाइक खल्लो नहोस् भन्ने चाहिँ लाग्दो रहेछ यार, कसमै हो। दिदी बहिनी नै भए पनि हुनुपर्ने रहेछ क्या, किनभने खाली हुँदैन नि त। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। आता मेरो छोरीको त एकचोटि कानमा सुन लगाएको त कान त बुझ्या थिएन, मेरो चाहिँ सुनै लगाइदिएन झन् कि आमाले धागोले छेड्दै चाहिँ याद थियो, अतै बाङ्गो भयो। तपाईँहरूलाई चाहिँ भाइटिकाको धेरै धेरै शुभकामना। मैले चाहिँ अब भाइटिका चाहिँ खासै म आफ्नो नभएपछि सिधा बोल्ने मान्छे सिधै बोलौँ है, घुमाएर बोल्न आउँदैन। आफ्नो नभएपछि अरूलाई लाउन म खासै विश्वास गर्दिनँ। अब बखतलाई पहिला नै राखी बाँधेको हो एकचोटि, त्यो हिसाबले ऊ पनि खाली म पनि खाली, किन नलाइदिउँ त नि खाली खाली भएपछि भन्ने हिसाबले। र प्लस अब जस्तो जे भए पनि दिदी भनेर भाइ भनेर सम्बन्ध गाँसिसकेपछि खाली खाली किन बस्ने, ऊ घर गएन यसपालि, अब खाली नबसौँ लगाइदिउँ भनेर मात्रै चाहिँ मैले लगाइदिन लगाएको हो। अब आफ्नो भन्दा प्रायोरिटी चाहिँ सबैलाई अर्काको भन्दा आफ्नै हुन्छ र हुनु पनि पर्छ है।
आफ्नो भनेको। अनि यही मौकामा मलाई पनि कस्तो छोरा पाउन रहर लाग्छ। हेर्नु त यहाँ, यी बिचरा म जस्तै भइगयो है, खाली निधार कठैबाट। अहिले मैले लगाएको देख्दा के गरे होला भन्ने होला मेरो छोरीले। रहर लागिगयो मलाई पनि, बच्चै पाउँदिनँ भन्थे। अहिले त कसम छोरीको लागि पनि लाइक खल्लो नहोस् भन्ने चाहिँ लाग्दो रहेछ यार, कसमै हो। दिदी बहिनी नै भए पनि हुनुपर्ने रहेछ क्या, किनभने खाली हुँदैन नि त। हुन त माइसाको त छन्, धेरै टाढा छन् होइन, सो नभएको होइन, लुरे छ आफ्नो मम्मीतिरको बाउकोतिरको सबैजना छन्, तर टाढा भयो एउटा कुरा भयो। के मागेको अचम्म गर्छ यार बखतले।
रोटीको लाइटर ट्याक्क ट्याक्क भन्ने हो क्या, मिस्टेक नगर।
अनि टाढा भयो र फेरि अब आफ्नो भएको भए सँगसँगै भइन्थ्यो नि त भन्ने के, बहिनी भए पनि भाइ भए पनि अब माइसालाई जोडी चाहिँ पाउनु पर्ला जस्तो छ है साथीहरू। ल म कस्ती देखिएँ भन्नु, यति हो। सनब्लक लगाएको हो, आँखामा अलिअलि गाजल लगाएको हो। मेघा दिदीलाई मेकअप गर्दा कस्तो सुहाउँछ भन्नुहुन्छ। टिन्टेड सनब्लक र यो आँखाको गाजल बाहेक मैले केही लगाइन, लिपस्टिक होइन। राम्री बन्यो भने त राम्री नै देख्छ मलाई पनि, तर मलाई सधैँ राम्री बन्न झ्याउ लाग्छ। जति छोरी मान्छे सिँगारिएर हिँड्यो त्यति चाहिँ ऊ हुन्छ अरे, घरमा चाहिँ लक्ष्मी आउँछिन् रे, बुढाले धेरै कमाउँछ अरे भन्ने चलन रहेछ होइन। चलन भन्दा पनि हो रे, त्यस्तो हुन्छ अरे। अब म धेरै बुढालाई धेरै कमाउने गर्नलाई चाहिँ जहिले मेकअप गर्न चाहिँ सक्दिनँ, तर चाडबाडमा चाहिँ गरौँ भन्ने इच्छा आकाङ्क्षा। ल म राम्री भइगएँ साथीहरू होइन। सो राम्रीसँगै अब यहाँ पूजाको थाली पनि रेडी गर्नु पर्यो। अनि त्यसपछि मलाई चाहिँ यस्तो हुँदो रहेछ, माइतीको कुरा गरौँ है। माइती दाजुभाइ दिदीबहिनीको चाहिँ जति बुढो भयो मान्छेले मलाई फोन गरिरहेछ, मैले थाहा पाइनँ। म अहिले गर्छु, बहिनीलाई एकछिनमा फोन गर्छु है। अनि माइतीको चाहिँ जति बुढो भयो त्यति याद आउँदो रहेछ, खास गरी दाजुभाइको साह्रै याद आउने रहेछ। मैले जन्मेदेखि मेरो भाइलाई एकचोटि मात्रै टिका लगाएँ होला होइन, मलाई उसको यति धेरै याद आयो नि यसपालि। मलाई तिहार सबसे मनपर्ने चाड हो, मलाई खल्लो पनि तिहारकै बेलामा लाग्छ कि। अनि र फेरि एउटा दिदीको लागि त भाइ भनेको त प्राण प्यारै हुन्छ सबैको लागि। भाइ त्यही पनि दाइ नभए भाइ कति प्यारो हुन्छ होला। रुन पो मन लाग्यो हेत्तेरिका। ल म रेडी गर्छु है यहाँनिर।
आशिष दिने।
युट्युबबाट आज तिमीलाई
बिचरा कस्तो पिर लागेछ मलाई। भयो भयो पर्दैन, युट्युबबाट आएपछि चाहिँ पर्छ। हेर्नु त बिचरा बखतलाई पिर लागेछ, दिने चाहिँ के त दिदीलाई भन्दाखेरि बिचरा।
थियो क्या अस्ति खर्च भइगयो क्या सब।
पैसा त नहुने हो र हुने साथै नटिक्ने हो हातमा, सकाइहाल्नु।
अस्ति थियो क्या पैसा सकिगयो क्या।
हातमा नटिक्ने के पैसा।
अब स्यालेरी आएपछि
2000 रुपियाँ पाउने छु रे मैले,
एक्स्ट्रा।
एक्स्ट्रा 2000 5000 पाउँछु रे मैले, किनभने म फेरि ऋण दिइराख्छु नि त बखतलाई, अनि ऋणमा थपेर 2000 दिन्छु रे भने कतिसम्म सत्य हो त्यतिखेरै देखाउला, अहिले कुरा नगरौँ है। अहिले त 5 लाख पो त यो चप्पलहरू। ल साथीहरू सुरु गरौँ है त। घर बाहिरै फोड्नुपर्छ यो त, यहाँ टहरो बाहिरै यहाँनिर। ल ल शत्रु यहाँबाट भित्र जान नपाउन्, दैलोबाट भित्र जान नपाउन् है। यो चाहिँ दुई भाइको नाम, एउटा मेरै भाइ अनि अर्को बखत भाइ। मैले जिन्दगीमा पहिलोचोटि राखी आफ्नो भाइपछि मैले कसैलाई नराखी न टिका, मैले कसैलाई दाजुभाइ भन्छु, तर मलाई तिहार मनाउन मन लाग्दैन, किनभने मलाई एकदमै रुन मन लाग्छ कि, त्यही भएर है, अरू केही नै होइन, रुन मन लाग्छ कि आफ्नो भाइ सम्झेर बढी। र फुटालामै वान सर्ट ओके। ल ल जाऊ जाऊ बाहिर। अब अर्को है, ल त्यसलाई फालिहाल त, बाहिरभित्र छिर्यो, फालिहाल त, उचालेर पछाडिदिएको शत्रुहरू भाइहरू है। अब धुप बालौँ, कसको फोन आयो?
पुगिसक्यो। ओहो, ऊ चाहिँ को हो त रेपुते? ऊ त रातो रातो लाउने।
हँसाउँछ बहदले नि। के के भन्यो भने
ए झन् दिदी पनि आइरहेछ त।
कता घुमाउँछन् यो धुप? मलाई जहिले उल्टोमा यस्तो हो, म यस्तै त घुमाउँछु त।
अनि दिदी पुगी छैन घर? दिदी कहाँ चाहिँ उतै? अनि त्यो कहाँ छ त नि? त्यो अर्ध अलग अर्ध अलग किन त? ए परे यहाँ बसिरहेछ।
ल साथी, रुगा लाखा साथीहरू सुकुर सुकुर भएर
मनाइसक्यो भाइटिका?
ल
यहीँ रहेछ। फोटो खिच्न लाग्यो टिका सिका लाएर।
अब हामी पनि खिच्ने त एकछिन है, एकछिन यसो
भर्खर राजा देखिएन कि के हो? आज त राजा देखिनु पर्यो त।
आलु किन्न नपर्ने गरी जाउँ है।
भन्नु अप्ठ्यारो भयो भन्नु है।
ल ल
तिहार पनि सक्यो साथीहरू। तिनचोटि हो घुम्ने। ल त साथीहरू, हाम्रो तिहार अब सुरु भयो। टिका लाउने समय गइसकेको छ, तर पनि अब लाउँदा फरक पर्दैन। धेरै नलाउनु है दिदी तेल, चपचप मलाई भयो।
ल ल
ल हाम्रो चाहिँ सुरु भयो साथीहरू, तपाईँहरूको पनि सुरु भइसक्यो होला। अब कतिपयको छैन होला तिहार।
खोइ लाइटर पाम, लाइटर पाम
लाइटर तपाईँहरू पनि राम्रोसँग तिहार मनाउनु होला होइन। अब कतिपयको तिहार छैन होला,
भएन।
हामी चाहिँ तिहार मनाउँदैछौँ साथीहरू होइन। यस्तै हो,
भाग्यले जुरेर फेरि 5 वर्षपछि रक्षाबन्धनपछि सिधै टिका 5 वर्षपछि।
5 वर्षपछि हो। लड्छ है माइसा त्यहाँबाट।
ल ऊ त्यो दियो चाहियो एउटा। अब हाम्रो साइडको दियो चाहिँ अघि नै बालेको, ऊ त्यहाँ बलिरहेको छ त्यहाँनिर। मेरो चाहिँ त्यही हो, साइडमा कहिल्यै पनि केही कुरा हुँदैन। अनि साइडको दियो चाहिँ सुरुमै बाल्ने भन्यो, एउटा बाल्यो अनि बिस्तारै गर्यो।
बेलामा लगेर फोड्ने।
हो खोइ सिङकै बनाए बनाए कहाँ फाल्यो थाहा भएन।
ए
त्यही त मरिमरि सिङ्गा भाँचे।
7वटा।
7वटा कलर छ त यहाँ।
1 2 3 4 5 6 7। ल अब लगाइदिउँ टिका। सुरुमा
सेतो
सेतो,
त्यो त भिजाउनु पर्थ्यो सेतो त। कति पछि भाइटिका लाउँदैछु हौ, मलाई त कस्तो कस्तो लागिरह।
मेरो त पहिलो दिदीसँग।
कति लोभ गरेर हालेछौ त यो पनि
तपाईँले थोरै थोरै भन्नुभयो।
मिसिन्छ भनेर भन्यो मैले। यो त पुरै सेतो नै भएन, सबै रातो भयो त। यो पनि खर्र हाल्यो भने सबै ऊ होला भन्ने थिएँ।
साथी भुलचुक माफ है, कति पछि लगाएर होला टिका नि बन्दैछ है टिकाको सेप चाहिँ। नफाल न माइसा, नफाल।
पानी पऱ्यो क्या हो?
उसको ध्यान चाहिँ पानीतिरै छ फेरि। पानी पर्यो क्या हो, कस्तो मजाले टिका भइरहेको बेला नहसाउ न बिग्रिन्छ। भाग्यमानी बखत कति वर्षपछि टिका लाउन पाएँ, बाफ्रे बाफ्रे, भाग्यमा त लेखेकै रहेछौ नि। मेघा दिदीले टिका कसैलाई लगाइदिन्छ भनेर सोचेकै थिएन, म आफैले सोचेको थिएन। अनि कस्तो राम्रो बस्यो यार, लामो
कहिलेकाहीँ जुट छ अरे क्या।
चाहिँ राम्रो बस्यो। 1 2 3 4 5 6 होइन त अब।
अब सलाइको भए कस्तो दामी हुन्थ्यो।
यसले
त्यहाँ रहनु गएको बसेन सलाई।
आउँछ कि अलि चाक्लो खालको, यस्तो टुपुक्क सानो बस्यो बस्न चाहिँ। खोइ यसको प्याकेट, खोइ प्याकेटबाटै लाउनु पऱ्यो क्या। पहेँलो त रातो भइगयो, ले केही हुँदैन। त्यो चाहिँ थोरै नै हालेर हो क्या, यो चाहिँ यस्तो गर्दा नै आउँदैन। अनि त्यो पहेँलो अलिकति पहेँलो मात्रै छुट्टेन, अरू त कस्तो मजाले छुट्ट्यो। भयो भयो, कस्तो राम्रो भयो। ल साथीहरू, यो
त्यो हाल्ने त्यो होइन,
पैसा नकमाउने भाइ भएपछि यो माला लगाइदियो।
त्यो त लाउन दिदी।
पैसा नकमाउने भाइलाई चाहिँ सबैले यस्तै माला किनेर ल्याउनु होला, 100 रुपियाँ सस्तो मस्तो होइन। यो माला मुख खुम्चाउँदैछ हो भगवान्। अनि पैसा कमी भएपछि अनि खुसी भएन, खुसी भएको चाहिँ खुसी भएको। ल ल वाह, कस्तो राम्रो देखियो। अनि अब यो भाग दर्शन।
दर्शन।
ल अब दिदीको खुट्टा पनि ढोग्नु पर्यो त, मजाले निहुरेर त्यो फुलमालाको पैसा आउने गरी खुट्टा ढोग्नु पर्यो। अब भाग्य मानि। ल उठ, जहिले लामो आयुको कामना, जहिले यस्तै हुनु, जहिले खुसी हुनु, जहिले यस्तै देख्न पाम।
धेरै छैन होइन, अब स्यालेरी आएपछि तिमीलाई त्यो चाहिँ लुकाउनु, कसलाई नदेखाउनु होइन,
Oh my God!
लाज हुन्छ क्या, लाज हुन्छ।
Oh my God!
अब स्यालेरी आएपछि क्या
होइन, दिन्छ दिन्छ उसले, अहिले पैसा नभएर हो, बाँडो उयो भन्ने कुरा भइ नै हाल्छ, नदिए नि केही पनि छैन
होइन, अस्ति थियो क्या, ऊ भयो खर्च भइगयो क्या,
कमाउनलाई भाइ। यो चाहिँ उसले जिस्केको हो, भिडियोको लागि मात्रै हो, त्यस्तो खासै केही पनि होइन। उसले दिन्छ दिन्छु भनेपछि दिन्छ, खाली हात राख्नुहुन्न भनेर।
खाली हात राख्नुहुन्न भनेर।
कमाउन त कमाउँछ नि, के गर्नु, कमाउनु भन्दा ज्यादा सकाएपछि अस्ति भर्खर सुनेको थिएँ 10,000 आयो भनेर, पैसा त 1 रुपियाँ छैन अरे। म 5 दिनमा यहाँ आउँदा गर्ने के हो, गर्लफ्रेन्ड छन् कि बिहा गरिहाल्नु पर्यो साथीहरू होइन। त्यही भएर ओके thank you भाइलाई भन्दै ल खाऊ न खाऊ। यो चाहिँ मैले मेरो भाइको लागि छुट्याइदिएको है, किनभने मैले मेरो भाइलाई लगाएपछि कहिले पनि भाइ टिका लगाएको थिइनँ कि है। ए पान खुवाइदिनै बिर्सेछु, बखत खाऊ त निकालेर खुवाइदिनै बिर्सेछु।
ओ पान खानु,
निकालेर खाऊ।
पान बनारसवाला, पान बनारसवाला लिन अर्को छ त
यो मैले खाऊ न तिमी, यहाँ राखिदिएँ भागमा।
हुन्छ खानु,
भाइले खाने हो ल भइगयो। मैले चाहिँ यो भाइको लागि छुट्याएँ, किनभने मलाई कहिले पनि मनले मानेन क्या अरूलाई टिका लाउन, साँच्ची नै मानेन कहिले पनि। कतिले तपाईँकोमा भाइ भन्छु नि मलाई टिका लगाइदिए, ए ल ल चाहिँ भने मुखले, तर कहिले पनि मलाई मानेन। अनि मैले बखतलाई लाउँदाखेरि चाहिँ एकदमै मैले छुट्याउनै पर्छ भनेर मनदेखि छुट्याएँ होइन। अब आजसम्म थाहा छैन भाइ मरेको हो कि बाँचेको हो कि है, के छ भन्ने कुरा थाहा छैन। सबैले भन्नुहुन्छ क्या एकचोटि अर्जुन भुसालकोमा जानु न दिदी भनेर। हुन त आफू पनि युट्युबमै काम गर्ने भएको भएर उहाँको पाटो डिफ्रेन्ट छ, उहाँको अर्जुन भुसाल सरको पाटो डिफ्रेन्ट छ, उहाँले खोजेको मान्छेहरू मात्रै खोज्ने गर्ने भएको भएर प्रायले हेरिदिनुहुन्छ कि भन्ने आश हो तपाईँहरूलाई। मलाई पनि छ त्यो आश, कुनै दिन म पनि अभियसली जाउँला होइन। तर यो चाहिँ मेरो भाइको लागि जस्तो भयो नि, अब छिटो आइदियो हुन्थ्यो है मर्नुभन्दा अगाडि। न आमाको अनुहार याद भयो, बाउको त फोटो छ, भाइको पनि छ सानो बेलाको, अहिले त कस्तो भयो होला होइन। त्यही भएर धेरै याद आउँछ मलाई, त्यही भएर मनले मानेन अनि भाग छुट्याएर मात्रै बखतलाई टिका लगाएँ। सो त्यही नै हो, यो चाहिँ मेरो भाइको लागि। ल बखतले फेरि हाँसो मेकअपै बिग्रिन्छ भने रोएसी, यसो टिन्टेड सनब्लक लगाएर राम्रै देखियो भनेको मेकअपै
त्यही भएर रुनुहुन्न क्या। केटीहरूको प्रब्लमै त्यही छ क्या,
प्रब्लम
मेकअप गर्दैन रुइदिन्छन्, सबै मेकअप उत्रिजान्छ, के मजा, रुने होइन, त्यही भएर कन्ट्रोल
मेकअप पनि अलिअलि गरेको थिएँ, जे छ त्यसमै खुसी हुनुपर्छ होइन।
हो,
यति भन्दै अब बखतलाई पनि त्यही हो, अब काठमाडौँ भएसम्म फुर्सद भएसम्म अब लगाएपछि एकचोटि सम्झिनु। अब प्रायोरिटी भनेको मैले अघि पनि भने आफ्नै फ्यामिलीलाई दिनुपर्छ, किनभने चित्त दुख्छ हर कोहीको। जस्तै म पनि मेरो भाइ हुँदा हुँदै मैले बखतलाई लाएँ भने उसलाई पनि चित्त दुख्छ, त्यही भएर मैसँग लाउनुपर्छ बखत पनि भन्दिनँ होइन। अब भ्याइएन, राखी बाँधिसके भाइ थियो होइन, केही दिन नसके नि लिन नसके नि के छ र, आखिरी मरेरै जाने हो, हो कि होइन बखत भन त, मरेर जाने होइन हामी।
हो मरेर जाने हो।
अनि त्यही भएर अब ऊ जान पाएन यसपालि, अब म पनि खाली नै एकचोटि राखी भने भाइ हो लगाम भनेर चाहिँ लगाइयो। केही भन्नु छ?
ल अब जे जस्तो भए पनि तिहार मनाइयो होइन, जहाँ भए पनि मनाउनुपर्छ, जस्तो भए पनि, अनि जे छ त्यसैमा खुसी हुनुपर्छ होइन। अब हाम्रो तिहार चाहिँ यस्तै भयो साथीहरू, जे भए पनि रमाइलै भयो। अनि तपाईँहरूले पनि राम्रोसँग तिहार मनाउनु होला, सबैलाई ह्याप्पी तिहार। आजबाट सक्यो तिहार पनि होइन, यही हो साथीहरू, अब त्यस्तै छ।
भाइ भए पनि मलाई खानु न भनेर बखतले जस्तै दिन्थ्यो होला, त्यही भएर यो पान चाहिँ भाइको बागबाट सानोमा खाइन्थ्यो, यो पान चाहिँ म खान्छु, कस्तो मिठो लाग्यो, अलिकति टोकेको कस्तो मिठो लाग्यो। सो यो पान चाहिँ मैले खाइदिएँ, अरू चाहिँ उता बाटोमा छेउमा लगेर राखिदिनु पर्ला। पान चाहिँ खाइदिएँ ल साथीहरू, लास्टै मिठो रहेछ हौ यो पान है, मिठो लाग्यो।
छोरी खाने तिमी पान खाने? अब के रानी भन्ने ल।
एक खान्न अब।
Thank you. साथीहरू आजको भ्लग्सबाट यति नै भयो। बिदा चाहे बिदा मागे होइन। ल फाइनली तिहार पनि सकेको छ, तिहारको मौका होइन। अनि यहाँनिर चाहिँ मैले चाहिँ मलाई उपद्रो भनेको जहिले पनि आउँछ, तर यसपालि चाहिँ अलिकति उपद्रो गर्न पाइएन, बढ्दो उमेरको साथ भएर होला होइन। बखत लौ तिमीलाई मैले उपहार ल्याइदिएछु। उपहार यहाँ आऊ, उज्यालोमा, उज्यालोमा हेर्न पाइँदैन है फेरि यता र यता गरेर।
के ल्याउनु?
उपहार पहिला म खिच्छु अगाडिबाट, पख्नु ल, बखतको मुख हेर्नु ल। पख्नु बस न बखत, मिठा खाने यता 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 बस न, यता बस।
के हो?
ल बखतको लागि स्पेसल उपहार छ यो।
यो के हो? अनि हो त
यो उपहार हो, खाउ न टिप समात एउटा, एउटा समात न बखत। हेत्तेरी यो त लौ, यो ए यहाँभित्र छ त, यहाँभित्र छ के यी? ल खसेर त नसमातेर लौ न समात भने
तपाईँ ल्याङ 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 नगर्नु के?
खाऊ त एउटा भने के नखाने? कहिले खाँदैनौ?
कहाँ खान्छ त?
अरे ल गर्छु अनि माइसाको घाँटी समात्दै भागे दुईजना। माइसा आऊ। ल साथीहरू यो चाहिँ हाँसो मजाक होइन, बखत भाइलाई यस्तो ख्याल ठट्टा रमाइलो गरेको। अब खान्छन् कि खाँदैनन् बखत भाइलाई सोध्नु होला होइन। अब खान्छन् खाँदैनन् बखत भाइलाई भ्लग्समा सोध्नु होला। मेघा दिदीले त देखाएको थिइन् त, के हो खान्छौ भाइ भनेर सोध्नु होला भन्दै सबैजनालाई बाई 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 भन,
बाबा ह्याप्पी तिहार, ए ह्याप्पी सब,
बाई बाई तिहार भन न।
बाई बाई तिहार सबैलाई, बाई बाई तिहार।
Bye bye Tihar.